धन्यवाद टक्र्याउन चाहन्छौँ। आज हामीले चाहिँ यो बृहत र्याली गर्नको कारण नाराहरू त थाहा पाइसक्नु भएको छ।
ल सुनौँ त अगाडि।
अनि यस कार्यक्रममा सहभागी हुने सम्पूर्ण विद्यालय यता डुङ्गेश्वर गाउँपालिका, नमुले गाउँपालिका अनि विभिन्न हाम्रो महाबु गाउँपालिका लगायत हाम्रो दैलेख नारायण नगरपालिकाका सम्पूर्ण निजी तथा आवासीय विद्यालय अनि प्यापसन आबद्ध सम्पूर्णलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्दै म र
माथिबाट एउटा फोटो लिनु।
आज यस पावन घडीमा यसरी हामी चर्को घाममा घाम नभनी पानी नभनी त्यस्तो विशाल सभा गराउनु पर्ने बाध्य हामीलाई यो नेपाल सरकारको शिक्षा विधेयकले बनाएको। हामी रहरले सडकमा आएका होइनौँ। हामी यो शिक्षा विधेयकले हामीलाई कुन कुन ठाउँमा बन्देज गर्यो,
म कार्यक्रममा छु, अहिले फोन गर्छु है।
शिक्षामा पूर्ण छात्रवृत्ति दिनुपर्छ भन्ने कुरालाई पहिलो प्राथमिकता दियो।
ल म अहिले कार्यक्रममा छु कि फोन गर्छु।
हामी पूर्ण छात्रवृत्ति भनेको के भन्दा 100 जना विद्यार्थी पढाउनेले 10 जना विद्यार्थीलाई पूर्ण छात्रवृत्ति दिने भनेको। 10 जना विद्यार्थीलाई पूर्ण छात्रवृत्ति दिँदाखेरि चाहिँ 100 जना विद्यार्थी पढाउने एउटा व्यक्तिले 10 जनालाई पूर्ण छात्रवृत्ति दिन सक्छ? सरकारले आफै नसक्ने कुरा चाहिँ सरकारले गर्दैछ। यो निजी विद्यालयलाई मात्रै होइन, नेपाल सरकारले आफ्नो लागि आफै खाल्टो खन्दैछ। म अन्त भन्दैन, दैलेखको तुलसी मामीमा पढ्ने विद्यार्थी माथि महाबुको लेखबाट आउँछन्, 3 घन्टा लाग्छ, 3 घन्टा दौड्ने विद्यार्थीलाई आवासीय त्यहाँ बनाइदिए भएको त सरकारले।
हेलो हेलो हेलो। मम्मी साउन्ड रहेछ है अहिले।
अनि हामी निजी एकल एउटा व्यक्तिमाथि थपार्ने त्यहाँ बनाए भयो त सरकारले किन नबनाएको?
ल ल
हामीलाई त्यहाँ माग्छ, भोलि त्यहाँनिर चाहिन्छ, हो
सर यसो घुमाउनु के क्यामेरा।
त्यहाँनिर चाहिन्छ। तर त्यतिखेर चाहिँ त्यहाँ पुलिस सरकारले नगर्ने अनि सरकारले नसकेका कुरा एउटा व्यक्तिलाई थुपार्न सरकारले लागेन।
ताली हानेर घुमाउने हो कि मैले भने नि।
त्यस्तो कानुन पनि बन्छ, त्यस्तो कानुन बनाउने हो। तर हाम्रा हुन त हाम्रो नेपालमा बाटागाडा, लाटागाडा, कोदलगाडा, मान्छे 3 गाडा हुन्छन्। 3 गाडाभित्रमा नेपालमा हामीले पठाएका नेता मानेर छाप लगाएर पठाएकाहरू कस्ता रहेछन् भने कोचल गाडा, बाटा गाडा पनि विदेश गइसके, लाटा गाडालाई पछाडि लैसके, अनि पछिका ती कोचल गाडाहरूले बनाएको संविधान हामीले मान्थे। हामी यहाँ मात्र होइनौँ, केन्द्रसम्म हामीले चाहिँ आज सडकमा मात्र होइन सदनसम्म पनि हामी चाहिँ टेबल ठटाएर हामी अदालतको ढोकासम्म जान बाध्य हुनेछौँ। र यो अदालतको ढोकासम्म जान बाध्य नगराउनका लागि सरकारलाई हामीले विनम्र अनुरोध गऱ्यौँ र दैलेखबाटै यो यसरी चाहिँ सरकारको ढोकासम्म पुग्न हामीलाई दुःख दिन नगरियोस् भन्ने हाम्रो पूर्ण आशा छ। म अर्को के भन्न चाहन्छु भने हामीले खाई नखाई कमाएको सम्पत्तिमा शिक्षाका माफियाहरू भनेर कतिपय साथीहरूले बोलिरहनु भएको छ। शिक्षाका माफिया हौँ भनेपछि आउनुहोस् न, हाम्रो सम्पत्ति छानबिन गर्नुहोस्, कति छ सरकारीकरण गरिदिन्छौँ हामी। अनि हाम्रो सम्पत्ति छानबिन गर्दा हामी शिक्षाका अनि हामीले खाएको बढी भएको सम्पत्तिलाई शिक्षाको माफिया भन्न मिल्छ? नतर तपाईँको बिच हसुवातालमा तपाईँको कागले कान लग्यो भन्नेतिर नगएर आफ्नो कान नछापेर कागतिर दौड्ने काका पखेटा हाल्नेहरूको लागि मेरो विनम्र अनुरोध छ। किनकि आज यी शिक्षाका माफियाहरू मात्र ती होइनन्, विदेशका विद्यालय के हुन् ती पनि शिक्षाका माफिया बोलेर देखाऊ। विदेशबाट आउने रक्सीका चाहिँ पुरा पेटीहरू गाडीका गाडीहरू छिर्छन्, रक्सी कम्पनी के शिक्षाको माफिया हो? त्यहाँ किन नबोलेको, त्यहाँनिर किन नगएको? अनि अब कृषक गर्ने कृषिलाई कृषि गर्ने फार्म गर्ने दुई चारवटा बाख्रा पाल्नेहरूलाई पनि बाख्रा माफिया, यो गहुँ माफिया, धान माफिया भन्दै जानु होला, तपाईँहरूको प्रगति राम्रो हुनेछ भन्दै।
भन्दै तपाईँले यति मात्र कुरा बुझ्नुपर्ने हो। साथीहरूले ती कुराहरू बोल्दा बोल्दा हामी के हो भन्दा हामीले मात्र हामीलाई शिक्षामा ल्याएको सुधार, ल्याउन खोजिरहेको सुधार मात्र हो। शिक्षालाई पूर्ण आत्मनिर्भरता शिक्षा प्रदान गरौँ र हामीले यस स्वदेशमै केही न केही रोजगार व्यवस्थापन गरौँ भन्ने हाम्रो मूल नाराका साथ हामी चाहिँ शिक्षामा प्रवेश गरेका हौँ। नत्र हामीलाई त विदेश गए पनि त 2-4 लाख रुपियाँ कमाउन सक्थ्यौँ नि। हामी गाउँमै कृषि गरे पनि हजारौँ पैसा कमाउन सक्थ्यौँ, लाखौँ कमाउन सक्थ्यौँ। किनकि हामी यो विद्यालय सेक्टरलाई पुनः आत्मनिर्भरताको शिक्षा प्रदान गरौँ। केही कुरा चाहिँ सरकारबाट कमी कमजोरी छन्, केही कुरा चाहिँ अनि अभिभावकबाट कमी कमजोरी छन् र यी कमी कमजोरीलाई समेटेर हामीले चाहिँ केही न केही चाहिँ तयार गरौँ भनेर चाहिँ हामी लागेका हौँ र हामी यसरी चाहिँ भाग्दैनौँ। म एउटा तपाईँहरूलाई स्याल र खरायोको कथा हाल्छु। हामी यसरी भाग्दैनौँ। यति ठुलो स्यालले खरायोलाई भेटाएछ, खरायोलाई खानका लागि स्याल दगुर्दै दगुर्दै गयो, दगुर्दै दगुर्दै गयो र खरायोलाई भेटाउन सकेन। खरायो कस्तो दुलामा छिर्यो। अनि छिरिसकेपछि खरायोलाई के भन्यो भन्दा स्यालले, खरायो तिमी बाहिर आऊ त, म तिमीलाई खाँदैन, एकैछिन तिमीसँग दुईवटा कुरा गर्न छ ल भन्, मैले तैँले सुन्ने गरी चाहिँ बसेको छु, भेटाएर त खान्थेँ, नभेटाएर मात्रै हो भने होइन।
के गर्नु पर्यो? तिमी तपाईँ ल्याउनुलाई आज
त्यसपछि लागेर बाहिरबाट स्यालले खरायोलाई के भन्यो भन्दा, तिमी सानो जनावर, म ठुलो जनावर, यसरी चाहिँ तिमी मलाई भेटाउन नदिने गरी चाहिँ कुद्यौ, भेटाउन नदिने गरी कुद्यौ, किन हो भनेर सोध्यो। अनि कान खोलेर सुन स्याल, त एक झागका लागि दौडेको थिइस्, म तर जिन्दगी बचाउनका लागि दौडेको थिएँ भनेर भन्यो। भन्दा हामी जिन्दगी बचाउनका लागि दौडेका हौँ सरकार, तिमीलाई 10 जना विद्यार्थी आवश्यक भन्ने खोज्ने होइन, हामी जिन्दगी बचाउनका लागि दौडेका हौँ। अदालतको ढोका होइन, सडक होइन, हामी जुनसुकै परिवेशमा पनि हामी छोड्ने छैनौँ भन्ने हजुरहरूसँग अवगत गर्दै सरकारलाई हाम्रो खबरदारिता जनाउँदै आजको यो कोष सभामा सम्पूर्ण उपस्थिति भई आजको कोष सभालाई भव्य अनि सभ्य बनाइदिनु भएकोमा यहाँहरूलाई
के भन्नुहुन्छ क्या? ए
उहाँहरूको देखाइदिनु न।
फेरि मुरी मुरी धन्यवाद दिँदै यस्तै कार्यक्रमहरू फेरि फेरि तपाईँको खबरदारी
उनीहरूको देखियो अब कुरा ठिक हो।
अब देखियो
कार्यक्रमहरू हुन सक्छन् र यहाँहरूले पुनः गरिमा भएको देखाइदिनु हुनेछ भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु।
अब देखियो। ए।
हस् त, धन्यवाद।
माथि कपाल।